सक्नुहुन्छ साथीहरू, यहाँ मेरो भिड देख्न सक्नुहुन्छ यहाँ। मेरो बुढाको भनेछु। लास्ट साथीहरू, गुड मर्निङ, नमस्ते, welcome back to my channel Bebo vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ ब्लगमा। अनि म एकदमै सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा आजको यो अर्को न्यू डे न्यू ब्लगको सुरुवात भइसकेको छ। म सन्चो मतलब त्यस्तो पुरा बेला सन्चो चाहिँ भएको छुइनँ, म बिरामी पनि भएको छुइनँ, म सन्चो पनि छुइनँ। किनभने मलाई काठमाडौँ आउने बित्तिकै चाहिँ काठमाडौँमा हो निन्द्रा त लाग्छ कि, तर चिसोले झ्याप्पै छोपिहाल्छ।
निन्द्रा मात्रै लाग्छ होला।
अनि आएको दिनदेखि मेरो स्वर मोटो भएको छैन त, म यस्तो मोटो बोल्ने व्यक्ति हो भन्नु त। मेरो कस्तो यस्तो तिखो खालको स्वर निक्लिन्थ्यो, यहाँ आएर स्वर मोटो भएको भएछ साथीहरू।
यस्तो पानी परेर क्या यो घाम प्याप्प बसेको छ।
अनि यहाँ बिहान यस्तो चिसो चिसो हुन्छ, त्यसपछि दिउँसो घाम लाग्छ, गर्मी हुन्छ, बेलुका 3-4 3-4 बज्दै बज्दै गएपछि चाहिँ पानी परेर यति जाडो हुन्छ साथीहरू। हामी छौँ अहिले प्रत्यक्ष प्रसारणमा, हामी यहाँनिर टिकटक लाइभमा पनि छौँ साथीहरू। अहिले हामीलाई 1200 जना हाम्रा शुभचिन्तकहरूले हेरिरहनु भएको छ। कोही कोही त मेरो दुश्मनहरू पनि हुनुहुन्छ होला, सबैले मलाई माया गर्छन् भन्ने पनि छैन है साथीहरू। आएर यहाँ नराम्रो नराम्रो कमेन्ट गर्दैछ, मैले देख्दैछु कि हो उनीहरू मेरो दुश्मन हुन्। मलाई माया गर्ने मान्छेले कहिले नराम्रो भन्दैन साथीहरू। माया म्यामले ध्यान दिएर कमेन्ट हेर्दै हुनुहुन्छ।
होइन, नराम्रो चाहिँ किन चाहिँ गर्नु भन्छु क्या म।
अब गर्छन् त, अब के गर्नु त, यहाँबाट चिरबटले हान्न मिल्दैन। बहिनी पनि यहाँ बिहान बिहान ओपरै पचक पचक पार्दैछ साथीहरू।
बाँचुन्जेल दुई मुठी सास हुन्जेल राम्ररी बाँचौँ साथी हो एकअर्कामा।
अनि अर्को सबैभन्दा सुरुमा चाहिँ खै माया म्याम टाँसी नै हाल्ने, टाँसी नै हाल्ने, त्यहाँ हेर्नु न हो।
यहाँ मेरो लेभलकै मिलेन हौ यो त। ए सिजर ल्याएन कालो?
आयो सिधा छोडिदिनु, यता फर्किनु त अलिकति अलिकति यता।
ल ल के गर्नु
फेरि यो कोठा कति साँगुरो हो, यहाँ हलचल के हो?
यो त हुँदैन रहेछ।
ल यहाँ आउनु न, यता फर्किनु, त्यहाँ समाजले देखिसक्यो क्या, यता आउनु। यहाँ सबैभन्दा सुरुमा चाहिँ बुढाको अचारको स्टोर यहाँ हाम्रो काठमाडौँ मलमा खुलेकोमा बुढाको अचारको बुढीलाई एकदमै धेरै धेरै शुभकामना। साथै यो बुढाको अचारको टिमलाई नै म शुभकामना दिन चाहन्छु है। सबैजनाले एकदमै मेहनत गरिरहेका छन्।
माइक लिएर आउनुहुन्छ अरे भेडाले, उतै दोकानमा भनौँ न।
ए हो, मेरो भेनालाई पनि स्पेसली I love you र शुभकामना। अब चाहिँ हामी रेडी हुन पर्ने हुन्छ साथीहरू, किनभने उठाइ ढिलो भयो कि। अनि पर भेना चाहिँ अचारहरू यताउता मिलाउने गर्दै हुनुहुन्छ स्टोरमा। बिहानदेखि मान्छे यति धेरै अचार लिन आइसक्नु भयो अरे। अब यहाँ ओपनिङ गरेर मात्र अनि बेच्ने हो नि त। सो त्यही भएर चाहिँ अब हामी चाहिँ फटाफट रेडी भएर चाहिँ काठमाडौँ मलको लागि निक्लिनु पर्ने हुन्छ साथीहरू। हेयर वास पनि गर्न पर्ने छ क्या, हेयर यस्तो भइसकेको छ साथीहरू, बुझ्नु भएन। सो साथीहरू, आज बुढाको अचारको टिमले के खालको लुगा लाउँछ मलाई थाहा छैन, तर मैले मेरो लागि चाहिँ बुढाको अचारको आज स्टोर ओपनिङको लागि चाहिँ एकदमै एक्स्ट्रा टी सर्ट बनाएको छु। अरू बेला मैले त नर्मल्ली टी सर्टहरू जुन साइजमा लगाइरहेको हुन्छु त्यही साइजमा बनाएको छु साथीहरू, देख्न सक्नुहुन्छ। ट्याक्क लाएर यहाँनिर मेरो बुढाको अचार मेला, मेरो बुढाको भनेछु, हाम्रो बुढाको अचारको डब्बा मैले डब्बै टाँसिदिएको क्या, बुझ्नु भएन। उनीहरूको बुढीको छोराछोरीको कस्तो लुगा छ मलाई थाहा छैन, तर मेरो भेनालाई सपोर्ट गर्नको लागि चाहिँ मैले अचारको डब्बै यहाँ टाँसिदिएको छु भने मेरो ब्याक साइडमा छ ट्याडा बुढाको अचार लेखेको साथीहरू। सो अनि अरू बेला पनि मैले यस्तो यस्तो यो वाला यो के भन्छ बेबी साइज भन्छ कि के साइज, यो टी सर्टमा चाहिँ एकदमै कस्तो बबाल बबाल प्रिन्ट भएको टी सर्ट चाहिँ लगाइ नै राखेको हुन्छु। त्यो सब चाहिँ मैले आरएन मोडिजबाट ल्याउने हो है। अनि योचोटि चाहिँ मतलब आरएन मोडिजमा अरू अरू के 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 डिजाइनको टी सर्टहरू त हुन्छ, तर मैले चाहिँ अब यसरी हामीले उयो के भन्छ यस्तो दियौँ भने डिजाइन के भन्छ यसलाई प्रिन्ट दिँदाखेरि तपाईँले उयो छापिदिनुहुन्छ भन्दाखेरि छापिदिनु भयो। मलाई एकदम धेरै खुसी लाग्छ साथीहरू, किनभने अब काठमाडौँ ठाउँमा कहाँ गयो के गर्ने हामीलाई आइडिया हुँदैन नि त। अनि जिरो टाइम है, हिजो भर्खरै लिएर आएको साथीहरू, हिजो भर्खरै मैले लोगोसोगो पठाइदिएँ, सट्टा उहाँहरूले प्रिन्ट गरेर मलाई पठाइदिनु भयो। अनि हिजो कस्तो देखिन्छ भनेर लाएर सबै भेष चाहिँ मैले काचा कुचुक पारिसकेको छु। सो त्यही साथीहरू, अब चाहिँ म फटाफट रेडी हुन्छु अनि यो लुगा लाएर भेट्छु। ल साथीहरू, यस्तो हतारमा म चाहिँ कपाल बनाउँदै थिएँ क्या, फेरि दिदी चाहिँ छिटो छिटो बनाउनु भयो, म पनि त राम्रो त हुन पर्यो, किनभने यति धेरै साथीहरू आउनुभएको छ बुढाको अचारको ओपनिङको लागि। अनि नराम्री भयो भने हुन्छ त, त्यो राम्री हुँदै थियो भन्नु। अब त्यहाँ बुढाको अचारको यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, यहाँ मेरो ह्यान्डसम भेनाको टाउको छ है। अनि यहाँनिर चाहिँ टक्क हाम्रो रिवाज इभेन्टको डेकोरेसन चट्ट लाएर, अनि हाम्रो इटरीबाट चाहिँ बडी बिल्डर लिएर आएको छौँ, ह्यान्डसम बाउन्सर।
केटीहरू लड्छ, त्यही भएर मास्क नखोलिदिएको हो।
त्यही भएर त मास्क खोल्न नदिएको। खासमा त मैले मेरो लागि लिएर आएको हो यस्तो साइडमा यस्तो ज्यान फुल्लाएर बस्नको लागि, तर किन भित्र गएर बस्नुभयो भन्ने कुरो हो। अचारहरू चाहिँ सबै रेडी पारेर राखिसक्नु भइसकेको छ है। र सबैजना आइसक्नु भइसकेको छ। अब चाहिँ हाम्रो स्टोरको ओपनिङ गर्नुपर्ने। मेरो स्वर के भएको? मलाई त आज त साथीहरू लाजले। हजुर, हेलो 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 हेलो। अहिलेसम्म त साथीहरू जे जति कुरा भए पनि भयो होइन, तर अर्को कुरा चाहिँ हाम्रो ह्यान्डसम ह्यान्डसम बडीमा बडी भएको दाजु हाम्रो यहाँ पदम दाजु आइसक्नु भइसकेको। अनि के छ हौ? ओहो, अनि यता दाजुसँग चाहिँ मेरो पहिलो भेट हो, योभन्दा अगाडि भेट्नै पाएको थिएन। हजुर, भाउजूसँग त म भेटेको भेटेँ, तपाईँसँग मात्र भेट्ने मौका पाएको थिएन। आज बुढाको अचारको स्टोरको ओपनिङको दिन भेट्न पाइयो, यता पनि भेट्न पाइयो। म त यता पनि, म त आज चेप्टिन्छु कि क्या हो साथीहरू। आमा फेरि अलग्गै राम्री भएर आउनु भएको त। ओ my God, त्यहाँ हेर्नु न हौ। आमा के हो, अलिकति यस्तो यस्तो गरौँ न ल, परेन त। ल ल आमा अलिकति यो यस्तो ल। हजुर हेलो भन्नु न। ल ल ल ल बोलौँ बोलौँ। हेर यो फेरि हतारिएको भगवान्।
सबैजना रेडी हो नि हैन? ल कान्छु कान्छु ल छिटो छिटो छिटो। 1 2 3 गो।
अनि ओ my God साथीहरू, यतिको ग्रान्ड ओपनिङ भइसकेपछि चाहिँ यतिको चाहिँ हुन पर्यो है। ल रिबन काटियो भ्याइयो। अन्त नि साथीहरू के भन्न आएको भने बुढाको thank you एउटा कुरा भनिहाल्छु ल, बुढाको अचारको स्टोर बुढाको अचारको डब्बा जत्रै छ है। त्यही भएर हामी कोही पनि अटेका छैनौँ, त्यही भएर नरिसाइकन नलजाइकन पालै पालो आउनु है। म फेरि बोलेर बन्दुकले हानिदिन्छु फेरि। हेलो, ल म छिरेँ है भित्र। होइन जानकारी गराउन पर्छ नि साथीहरू, यहाँ ठाउँ नअटेर हेर्नु न हौ फेरि। ल ओहो, ल साथीहरू मिठाई
आउनु भएको छ नि, यतिको मिठाई त हुनै पर्यो नि त।
परेन त। ल
ल स्टार्ट गरौँ है, अब ढिलो हुन्छ।
कङ्ग्रेचुलेसन।
एक्साइटेड भएँ म।
म छिरिसकेँ भित्र।
लु आउनु सबैजना अब है।
म त राम्री भएर बस्नु
आउनु आउनु आउनु
मैले चाहिँ मेरो भाग पाइहालेँ। Thank you.
एउटा मोमेन्ट नछोड है।
पक्कै पारिहाल्नु। यहाँ साथीहरू म चाहिँ यहाँ दाम लेख्दैछु है, दाम। हजुर धन्यवाद। अब यत्रै छ, अब के गर्नु, अति नअति छ, मिलाएर बुझ्नु होला। फेरि ए बेबोले हेरिन, यो माया गुरुङले हेरिन नभन्नु होला। अब कस्तो भइरहेछ भने एकदमै भिड छ, ठाउँ पनि सानो भयो। आशा छ तपाईँहरू रिसाइदिनु हुने छैन, हाम्रो मर्म बुझिदिनु हुनेछ है। अन्त ल त, ओहो यताबाट हेर्दा नि राम्रो, यताबाट हेर्दा नि राम्रो। पैसा पैसै पैसा, अर्काको पैसा के गर्ने होला है। लौ न यहाँ पर्क एउटा साथीहरू, म त अब मलाई त ब्याङ्कमा जागिर पाउँछु जस्तो छ मैले त यसो कुरा बुझ्दाखेरि।
जागिर गर्नु।
क्यास दिनुहुने हो हजुर? यस साथीहरू, म यस्तो पाराले मैले छिटै नै हजुर पफ एउटा खाइ पैसा त दिँदै गर्नु त।
हजुरको आफ्नै भयो नि व्यापार हुन्छ म्याम। ओ my God, कति धेरै बिजी हुनुहुन्छ आज बेबी म्याम।
भइसक्यो, ल धन्यवाद साथीहरू।
कति मजाले बोल्नुहुन्छ क्या है।
रियलमै जस्तो भिडियोमा
कस्तो मजा
रियल भोइस चाहिँ
देखेको
यता हेर्दै खिचौँ क्या, कहाँ खिच्यो?
कस्तो राम्रो छ क्या,
हामीले हजुरलाई जस्तो भिडियोमा देखेको थियो
राम्रै खिच्यो के।
मिठाई खायो, मिठाई खायो
सेम त्यस्तै।
मिठाई खान बाँकी छ कि, पैसा लिएर उता उभिएमा कि म यहाँ आएर भिडियो खिचिरहेको छु तपाईँको।
म त स्पेसली कामै छोडेर आएको, म त कामै छोडेर आएको म्याम हजुरलाई हेर्नुलाई मात्र भनेर।
होइन, माथि लिएर आइ। तिमीलाई त आएको मैले यस्तो स्क्यानर, ए स्क्यानर त यता छ।
कस्तो म्याम सिरियसली मलाई।
हाना हान नगरौँ है, कोही पनि हाना हान नगरौँ। अब लड्डु खाम है, लड्डु खाम। लड्डु चाहिँ त्यहाँ बाँधेर भए पनि खाम है। अनि पाले पालो मेरो मर्म बुझिदिनु, म बिहोस हुन आँटेँ साथीहरू। राम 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 राम, सुँगुरको चारो काट्दा नि यत्रो गाह्रो परेको थिएन मलाई, कस्तो मरेको। मलाई त भोलि नै अब ब्याङ्कबाट अफर आउँछ, लु त अब आऊ त बेबया लेख्नलाई हिसाब किताब। म त एकछिन बिहोस भएर आउँछु क्या हो। लु हजुर, ल ल ल ल अब टिप्छु ल फेरि। कतिवटा दुईटा, 2100। यो त यो अर्काको 1200, पपको 1100।
साथीहरू पिसाब आएर यस्तो भयो, टोयलेट जान पाइएन, के गर्ने अब? त्यहाँ मस्क्या मस्कै छ, ऊ मस्क्या मस्कै छ। हामी पनि मस्क्यौँ, यता फर्किन्छ एकछिन। होइन, मलाई त साथीहरू कस्तो हो, टोयलेटको याद आएछ, बुझ्नु भएन के गर्ने होला, ढाड दुखेर त्यस्तो भयो। तपाईँलाई के दिनु? अचार। कुन? टमाटरको त होइन नि। अचार चाहियो के को? हुँदैछ यता चाहिँ। हेलो, हो, thank you.
तिम्रो बिग फ्यान हो।
के गरेको यो? के
तिमी भयो खेल्दैन कहाँ अगाडि?
राम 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 राम।
यहाँ त अचार हुन आँटिसक्यो त म।
बुढाको अचारमा बुढी नै अचार हुन आँटिसक्यो। साथीहरू आज भन्नुहुन्छ भने यस्तो प्याकम अन्त बाटोबाट जाने वातावरण छैन, उता दुलोबाट छिरेर भाग्नुपर्ने हुन्छ। ओपनिङ पनि ग्रान्ड ओपनिङ गर्ने भनेको यो त ग्रान्डदेखि पनि अत्याचारै ग्रान्ड भएको पछि छिर्नु चाहिँ यता दुलो दुलोबाट छिर्नुपर्ने हुन्छ क्या। भेना, ओपनिङ त ग्रान्डको बाउ भयो त हो।
अन्त
अनि
साली एकाउन्टेन्ट भएपछि
अब यस्तै हुन्छ, अब साली भेना मिलेपछि यस्तै हुन्छ क्या साथीहरू। मेरो चाहिँ अहिले यो पोजिसक्यो होइन, पोस्ट नै मैले चेन्ज गरिदिएँ। अघि म भित्र थिएँ, अहिले म बाहिर आएँ। भेनाको जिम गएको बलले पनि भ्याएन जस्तो छ।
त्यसलाई देखाइराखेँ, मलाई के थाहा छ?
साथीहरू हामी एकदम अचार व्यापार गर्दैछौँ, उहाँले लिइसक्नु भयो, धन्यवाद। कता? धन्यवाद। एउटा चिकन एउटा क्यास दिने हो कि फोन पे? ल क्युआर दिनुस् त उहाँलाई।
पछि हेरेको कस्तो ठाउँ आयो होला नि।
एउटा कुरा भन्न मन लाग्यो साथीहरू, आज कतिजनाले फोटो खिच्दै हुनुहुन्छ है, जसले फोटो खिच्नु पाउनु भयो उहाँको लागि म राम्रो भइसकेँ आज। अर्को कुरा चाहिँ अब यस्तो भिडभाडमा कतिजनासँग खिच्छु भन्दा नि खिच्न पाइँदैन नि, उसको लागि म फेरि घमण्डी भइसकेँ। कति घमण्डी रहेछ त्यो बेला त फोटो पनि खिचिन भन्छ मलाई। तपाईँलाई तपाईँ चिन्ता नगर्नु न। बहिनी तिमी त के गर्दैछौ? ओ बुढाको अचारको छोरी उता छैन। लुक्नु ल, तपाईँ के भन्नु?
गरेर त लामै गरिदिनु पर्छ
चिकन त चिकनै हो नि, चिकन है चिकन भनेर फेरि। आन्टी दिदी बहिनी खै अलिकति अचार चेप्ट्यो खै भन तिमीले।
नके देखिन्छ त्यसैले यस्तो गरे।
हाम्रो अचार चेप्टियो।
दिदी
कसले हो खिचिने? यो मेरो बुढाको हो। कता हो?
हेलो बेबो, हेलो।
अनि यहाँ हिसाब गडबड भएन भरे मलाई तिर भन्यो भने भोलिको दिनमा मैले कसले तिर दिन्छ मेरो पैसा? आज ओपनिङको दिन हजुरहरू काठमाडौँ मलमा हाम्रो ग्रान्ड ओपनिङमा आउन छुट्नु भएको छ भने भोलिदेखि हाम्रो स्टोर यहीँनिर भित्र टाँसिरहेको हुन्छ, हजुरहरू आएर लिन सक्नुहुन्छ। फेरि अचार के अरे अचारको स्टोर नदेख्नु होला, डब्बै जत्रो छ। तर कसम भनेको सोचेको थिइनँ यति धेरै माया सपोर्ट गरिदिनुहुन्छ भनेर।
देखिनुपर्छ।
वेल सपोर्ट पाएर एकदम खुसी छौँ हामी। बहिनी टाउको त देखिरहेको छ, तपाईँलाई चिकन दुईटा नि।
देखिरह ब्लगर बनाउन यत्रो के भाइरल भाइरल।
म के गर्दैछु? म एकदम फुर्सदमा नाच्दैछु, हेर्नुहोस् त मलाई। स्वागत छ तपाईँलाई, स्वागत छ।
तिमीलाई पनि स्वागत छ, आऊ यहाँ खोला लाउन आऊ यहाँ।
दिदी मेरो स्वर भाँच्ने छ नि त,
बोल्ने हो नि त, चिच्याउन हेर त, चिच्याउँछ नि।
तिर हानेको छ मलाई। कुदिहाल्ने हिँडिहाल्ने, तपाईँ चाहिँ मुख मिठा गर्दै गर्दै यता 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 फर्किनु लु। मैले होइन सुरुमा चाहिँ उहाँ भित्रको पोस्ट, ए मेरो फुस्किन्छ मेरो गाँठो फुस्किन्छ है, मेरो गाँठो बाँधेको छु क्या। अनि भित्रको पोस्ट चाहिँ मैले उहाँलाई हस्तान्तरण गरेर म टोइलेट भागेको थिएँ, त्यहाँदेखि म बाहिरको बाहिर चाहिँ भित्र जाने मौका पाएँ। घर जानु लाग्नु भएको कहाँ त?
बाहिर नाइनमा छ कि?
पोहोरतिर परतिर ए आउनु भएको छ त अघि नै। म त
Guys, don't forget to watch Gurung Eating Channel and Gurung Vlogs.
गम कि गम खाने हो अनि। चिकन पैसा दिनुभयो? क्युआर
अर्को
रुक्नु। आयो आयो आयो, बुढाको अचार, बुढाको अचार, लु हाल। के के हालेको हाल्नु त हाल्यो। चिकन एउटा, बफ एउटा, तपाईँको पालो हो।
हामी चाहिँ अहिले बुढाको अचारमा आइसक्यौँ। बेबोले भने उपर बोल रहे।
साथी अहिले किनेर लैजा घर आउँदा
ल ल ल ल ल, अहिले किनेर लैजाएर घर आउँदा फेरि ल्याउँछु। ओ my God, भिड देख्न सक्नुहुन्छ यहाँ, यति धेरै हुनुहुन्छ, यति धेरै हुनुहुन्छ। हामीले त बेबोलाई नदेखिरहेको क्या है, अब किन डिस्टर्ब गर्नु भनेर।
बफै होला। 300 फिर के अरे 400 फिर्ता।
हे पसल हे
चेन्ज छैन, 100 रुपियाँ छ, 1100 मात्र हो क्या,
हेर। ओ my God.
बिचरा एक्सट्रिम लिएर खुवाउँ क्या हो?
100 रुपियाँ ल्याउनु न। ओइ म त हेर साथी,
ओइ के खाने हो? घाँटी सुक्यो क्या हो?
घाँटी काठमाडौँ पहिला 1100 भयो, अचार पायो।
ल साथीको बिजनेस सँगसँगै फोटो खिच्ने लाइन पनि छ यहाँ। ल फोटो पनि ल ल ल।
खुसी भइस् नि होइन अर्काको बुढा देखेर? हेर्नु भएन तपाईँलाई देखेर मौका पर्दैछ सुसुले।
भिनाजु दर्शन भन्न लागेको दर्शन
पैसा लिनु।
छुच्ची हो छुच्ची।
ल त साथीहरू, अब कसलाई कता के अरे तपाईँलाई के दिने एउटा साथी?
अहिले त ल म त एउटा ल बफ, एउटा बफ अनि ओइ
त के लान्छेस्? बफ लैजान, बफ ल, बफ एउटा क्यास दिन्छेस्?
अनलाइन दिन्छु। ओ my ल ल ल
दुवैजना एकै ठाउँमा क्युआर गर ल, त्यो 10वटा म तिमीहरूलाई दिइराख्दिनँ, मलाई वाक्क नलगाउने। साथीको हालत देखेर माया लाग्दैन साथी?
पानी ल्याइदिउँ।
है यहीँ छ पानी।
उता हेर्देऊ न साथी, मेरो साथीलाई चाहिँ भ्याइ नभ्याइ छ अचार बेच्न भन्दा पनि बढी फोटोको लाइन छ के।
ओइ बफ सिद्धियो, पोर्कै लैजा, त नखा दाइहरूले खान्छ।
ल ल ल ल ल ल ल
ओ गोलो दिदी, निधारमा क्युआर टाँसिदिउँ, 2400 हालौँ त गोलो दिदी समातेर।
कति हो रे? ओ my God,
म त किन आखिरमा किन बिहोस हुँदै छुइनँ? आखिरमा किन बिहोस भइन त आज? यो त एआईको न्युजमा आउनै पर्ने हुन्छ। अनि यस्तो भन्छ त, चर्चित ब्लगर बेबो बिहोस हुनु भएको छ। आज एउटा कुरा भन्छु नि, सुन न, कोही नसुन्ने मेरो कुरा। आज है, आज सयौँ मान्छेसँग फोटो खिच्यो, सयौँ मान्छेको सयौँ खालको खालको फोन थियो, सयौँवटा मोबाइलमा मेरो सयौँवटा खालको अनुहार आएको छ क्या, बुझेन? अब मान्छेको फरीमा जान्छ, टिकटकमा हाल्छन्, अनि राम्रो फोटो आएको त उही राम्री रहेछ, अलिक नराम्रो आएको उही त यस्तो रहेछ भन्ने होला। के गर्नु त, अनुहार यस्तै छ।
राम्री छेउ, राम्री छेउ,
राम्री छ। साथी घर त घर गइहाल त, यहाँ पागल त बिहोस पनि हुन्छ। ल बाई, भोलि आउँछु, भोलि बिहानै आउँछु घर। साथीहरू हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। ओहो हो, ला ला खै कता हो बाटो? म पनि आज साथीहरू आइपुगेँ घुम्दै फिर्दै बुढाको अचारको ओपनिङमा। खै बुढाको अचारको ओपनिङमा आएको। नमस्ते माया म्याम, बिग फ्यान म्याम, एउटा सेल्फी खिचौँ न। कसरी हो अचारको दाम? मिठाई खान पाइन्न?
मिठाई नखानु म्याम त खानुहुन्छ?
आज यति धेरै फोटो खिचे साथीहरू है, यस्तो कुरा बुझ्दा त राम्रो केटीहरू त देख्नै नहुने रहेछ, फोटो खिच्नु भनिहाल्दो रहेछ नि त। यसमा नाचौँ न हामी, लेफ्ट साइडको झिलिमिलीमा नाचौँ न। ननाच्ने ननाच्ने, लेफ्ट साइडको झिलिमिलीमा नाचौँ न।
हजुर लेफ्ट साइडको झिलिमिली आउँदैन नाच्न।
म सिकाउँछु नि त। अनुप हेर हेर हेर, कहाँ गई कान्छी आइसमा, कहाँ गई? ल ल ल ल ल साथीहरू, हाम्रो चाहिँ चिकन चाहिँ पुरै सिद्धियो। अब हामीसँग बफ र पर्क मात्र छ साथीहरू। अनि अब अलिक दिन चाहिँ चिकन अचार तपाईँहरूले अनलाइन पनि गर्न पाउन्न होला, किनभने बनाउने मान्छे यहाँ भएपछि अब कसले पकाउँछ र दिन्छ र तपाईँलाई। अब हाम्रो बुढाको अचार स्पेसल हुनुको कारण बुढा क्या, माया दिदीको बुढाले नै बनाउँछन् नि त होइन, हाम्रो स्टाफले बनाउँदैन क्या। भेना स्वयंले खुदले सालीको माया मिसाउँदै बनाउने हुनाले बुढाको अचार मिठो भएको। अनि आँखा तन्काउँदैछ साथीहरू भन्नुहुन्छ भने कति पाप भयो, त्यत्रो अचार लिएर आउँदा पनि अचार जति सबै सफाचटै भयो। अब अलिअलि पोर्कको बाँकी होला, चिकन पनि सबैभन्दा फर्स्टमा चाहिँ चिकन सिद्धियो, त्यसपछि बफ पनि सिद्धियो। अब अलिअलि पोर्क बाँकी छ साथीहरू, सबै सिद्धियो। एकदम हामी खुसी छौँ, यति धेरै माया साथ सपोर्ट दिनुभयो है। ल त ल ल ल, अब छैन, त पोर्कमा हजुर मलाई कथाले यस्तै मागो।
किन बाहिर निक्लेको?
स्वर सुन्नु न आऊ मेरो हजुर फेरि आयो होइन, तिमीलाई त मलाई त आज मासु खायो फेरि। अहिले बनाउनु पर्छ क्या। म टन्नै मेरो लामो आयु छ, म धेरै बाँच्छु, म भोलि नै मरिहाल्दिनँ क्या, भोलि बनाउँदा नि हुन्छ। साथीहरू को आउनुभयो? हाम्रो गुम्सुमा आउनुभयो। स्वर सुन्नु मेरो के भएको छ?
के भएको?
यस्तै भयो क्या, स्वरले तिर हान्यो क्या मलाई, कस्तो राम्री भएर आएको। म तिम्रो आउटफिट देखाइदिन्छु, शिरदेखि पुच्छर कि पुच्छरदेखि शिरसम्म? ल शिरदेखि सुरु गरौँ ल। ल ओ my घुम। ल साथीहरू हाम्रो एलो हर्बलको टिमबाट आइसकेको छ सिम। माथि हामी बत्तीतिर फर्क्यौँ न, हामी गएर आउँछौँ। यस्तो यस्तो गरेर आऊ आऊ यता। ओइ गर्मी, तिमीलाई गर्मी लागेको छैन? शीतल भएर आउला विराटनगरबाट यहाँ आइपुग्दा त होइन?
कस्तो लास्टै शीतल भयो। Thank you so much मलाई सरप्राइज दिएकोमा।
पर्छ यताबाट अब।
विराटनगरबाट डाइरेक्ट।
कोही चाहिँ फेरि किन्ने बित्तिकै यहीँ खोलेर
मलाई यस्तो बस्नु खानु मन लागेको, सकिहाल्यो।
सबै सिद्धियो नि त अचार, तिमी ढिला आयौ।
भोलि आउँछ।
भोलि पनि कहाँबाट ल्याउनु अचार? अनि बनाउने मान्छे यहाँ छ, अब के बेच्नु ला भोलिदेखि के बेच्नु
जान्छ। सिधै यो पनि लिकेज भएको अरे, कसले नलिएको मैले लिँदै, मलाई मनपर्छ अनि
के छ रितिका कपाल सपाल सिल्लो पारेर ओहो। ल खिचेरै दिएको छु साथीहरू है। रात परो अचार पनि सिद्धियो, स्वर पनि सिद्धियो, मान्छेहरू पनि सिद्धिए। अनि त्यहाँ यो चिजहरू छ नि, यो बुके फुलहरू है, सबै हामीलाई माया गर्नुहुने हाम्रो बुढाको अचारलाई सम्झेर अब खाली हात जाने चलन छैन, जे भए पनि शुभ कार्यमा भनेर सबैले ल बुढाको अचार ल। अब यो सबै फुल ओरिजिनल छ, अब यसलाई गरौँ त गरौँ, के गरौँ, यसलाई के गर्न सकिन्छ त? मलाई कस्तो पिर पर्छ। त्यही भएर म त मान्छेहरू भेट्नु जाँदाखेरि पनि डुप्लिकेट फुल बोकौँ भने पनि के डुप्लिकेट ल्याइदियो भन्छ जस्तो लाग्छ। ओरिजिनल अब हेर्नुलाई चाहिँ फेरि ओरिजिनलै राम्रो लाग्छ, तर यो बाँच्दैन नि त, कहाँ चाहिँ जाने अब लाउन अब यसलाई राख्नु चाहिँ कहाँ राख्नु, दुई झोला छ। अब यो के हो के हो भएछ। Thank you so much. अन्त मेरो साथीलाई आइदिनु भएकोमा धन्यवाद, तपाईँलाई पनि एकदमै स्वागत छ। कसले ल्याउनु भएको थाहा छैन, तर यसरी खेर जानुभन्दा त कमसेकम प्रयोगमा आएको त राम्रो नि त, उनीहरू पनि खुसी भए होइन। सुरुमा माया दिदीले पाउँदा माया दिदी खुसी भए, अब त्यहाँबाट तिमीहरू मैले यिनीहरू खुसी भए। वास्ता दिएर होइन, अचार सिद्धियो, संसार सिद्धियो, मान्छे सिद्धियो, घर जाने कुरा कोही पनि गर्दैनन्। स्वर भएको छ मान्छेको यस्तो। साथीहरू, अन्त साथीहरू अब चाहिँ उनीहरू यता नजिक नजिक आऊ न, दुईजना साथीहरू चाहिँ मलाई यहाँ छोड्नको लागि होटेलसम्म आइसकेका छन्। अब उनीहरू फेरि जान्छन् है साथीहरू। यस्तो नाइस धरहरा चाहिँ नजिकै देख्न सक्नुहुन्छ। धरहराको नजारा हेर्दै चाहिँ म अब होटलभित्र छिर्नुपर्ने हुन्छ। भोलि चाहिँ सायद म यहाँबाट सिफ्ट पनि हुन सक्छु, किनभने अब तपाईँहरूलाई थाहा छ म बुढाको अचारको ओपनिङ त हाम्रो भइहाल्यो, मेरो फाल्टो काम पनि थियो, स्वर भाँसिहाल्यो। भोलिदेखि भ्लग कसरी बनाउनु, तपाईँहरूले सबैले मलाई उयो गर्नु न, आशीर्वाद दिनु न कि भए म होइन छिटै निको भइहाल्छु कि। ल साथीहरू, खुसी लाग्यो, साथीहरूले बिहानदेखि बेलुकासम्म पर्खिदिन्छ। टोइलेट पनि जाऊँ न भन्दा 10 चोटि टोइलेट साथी गइ।
गएको छौँ, टिकटक हेर्न सक्नुहुन्छ।
हामीले त टोइलेटभित्र पनि टिकटक बनाएको छौँ है साथीहरू, उसले हाल्छ हेर्नु ल। ल साथीहरू, गुड नाइट, बाई बहिनी, बाई, ल बाई बाई। ल साथीहरू, अब चाहिँ रात परिस, स्वर सुन्नु न हौ स्वर। आज त मैले बोलौँ भनेको स्वर सुनेर बोल्न नि मन लाग्यो। कोही भएन।
हजुर। अघि त झन् गर्दै थियो, मलाई सासले डर लागेर नि साथीहरू माथि लगेर हतार त तातो पानी र अनि उयो खिलाएको, यो के भन्दो रहेछ त्यसलाई?
आज कति चाहिँ चिच्याएको रहेछ, hot lemon with honey with ginger.
hot lemon
कति लाभ न।
त्यो अलिकति सास
अलिकति तातो खाएर स्वर आइसकेको छ है। अनि भन्दैछन् साथीहरू, आज त त्यो जुन हाम्रो यो काठमाडौँ मलमा मलाई त जहाँसम्म लाग्छ अब भन्दा अब ठुलो पल्टे जस्तो हुन्छ होला कि त्यो काठमाडौँ मलमा कति चाहिँ वटा स्टोरहरू छ, त्यहाँमध्येको कुनै पनि स्टोरहरू ओपनिङ हुँदाखेरि यत्रो क्राउड थिएन होला क्या, मलाई जहाँसम्म लाग्छ।
होइन, त्यहाँ सबैजनाले भन्नुभयो नि त।
हो, अब त्यो अरू अरू स्टोर खुल्दाखेरि त हामी त थिएनौँ, हामीलाई त थाहा भएन, तर नदेखे पनि आजको त्यो हाम्रो क्राउड देख्दाखेरि चाहिँ यस्तो चाहिँ भएको थियो जस्तो मलाई लाग्दैन क्या साथीहरू।
होइन, त्यहाँ सबैजनाले भन्दै हुनुहुन्थ्यो।
राम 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 राम, म त खतरा, म त यस्तो आजको मेरो हिसाब गराइदिँदा त आइजु बेको मेरो ब्याङ्कमा आइजु आइजु त भन्छ कि।
म्यानेजरको काम होइन,
होइन, आज त खतरा हो। मैले यस्तो मलाई यस्तो डर लागिरहेको थियो, के डर भने ला अब त्यस्तो क्राउड थियो होइन, कसरी पैसा दिएर अब हामी बिर्सिन्छौँ कि भन्ने पनि हुन्छ नि त। अब त्यस्तोमा त तर अब म यति हजारजना मान्छे आउँदा पनि एउटा दुःख मन केही पनि छैन, कुनै केही न कम्प्लेन। हामीले सक्षम बनायौँ यति धेरै सबैजना टिम मिलेर। मेन भूमिका चाहिँ हाम्रो म्यानेजरको हुनुहुन्छ।
आत्तिँदैन रहेछ जतिसुकै मान्छेले पनि।
कस्तो नआत्तिको यो केटी, म त डरले म यस्तो भएको थिएँ, डुङ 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 लेखिदिने ओढ्ने होइन, अब के गर्छ, तर खतरा खतरा है
मान्छे हेर्दा मात्रै सानो रहेछ तर ओभर रहेछ मान्छे चाहिँ।
12 कक्षाको इक्जाम दिएर आएको हो नि त अस्ति भर्खरै।
तर कुनै पनि ठाउँमा काम मान्छे आउँदैन म्यानेजर, मेरो बुक भइसक्यो हामी।
अनि
म त महँगो म्यानेजर हो नि फेरि।
महँगो यत्रो ह्यान्डल गर्न सकेको मान्छेलाई
हाम्रो दिदी भेनाले बाहेक मलाई कसैले पनि पारिश्रमिक दिन सक्दैन, त्यति महँगो छु म।
बुक भइसक्यो।
तर एकदम खुसी लाग्छ साथीहरू, भन्दैछु नि हामीले सोचेको भन्दा पनि एकदमै ग्रान्ड, लाइक त्यो ग्रान्ड ओपनिङ भन्दाखेरि कतिको मान्छेले एक्सपेक्ट राखेको हुन्छ, त्यसको डबल ट्रिपल चढल पचल त्यस्तो बबल grand open.
ट्रिपल
Oh my God साथीहरू, तर म त घरिघरि त खत्रै हो जस्तो नि लाग्छ। लेख्न नि भ्याएको छु यता एकचोटि भन्छ यस्तो, म त के भनेको भन्नु न, अब यता एकचोटि हेर्नु न भन्छ, अब यता लेख्नु नि पर्यो, पैसाको हिसाब गडबड भयो भने त लु त यहाँ गडबड भयो भने त मैले कहाँबाट ल्याउनु होइन त, कसलाई माग्नु जानु कि भए तिमीलाई पो दिएनौ कि अचारको पैसा कसलाई भन्नु जानु। लेख्दैछु कि यता म्याम भन्छ भरे यसो हेर्छु भर्खर क्यामेरा खोल्यो, अनि फेरि यता फर्किन्छु होइन, अनि यसो भन्छु क्यामेरा ट्याक्क रेडी गर्नु अनि मलाई फर्काउनु है, म हाँसिहाल्छु भन्छु है। अनि लेख्दा लेख्दै यता हेर्नु भन्छ खिचिक्क फेरि यता फर्किन्छु। ए बाउ संसारै गर्न भ्याइयो क्या साथीहरू आज, बुझ्नु भएन।
एकदमै यो चाहिँ हाम्रो सात पुस्ताले नगरेको चिजहरू आज।
टिकटक पनि बनाउन भ्याइयो, फोटो पनि खिच्न भ्याए, लेख्न पनि भ्याए, अचार दिन पनि भ्याए, झोला समाउन पनि भ्याए, दुईवटा मिठाई खान पनि भ्याए। राम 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 राम, आज त संसारै भ्याइयो। अन्त नि एउटा कुरा क्या साथीहरू, मलाई मनदेखि भन्न मन लाग्छ नि त, आज हजारौँ सयौँ पनि होइन साथीहरू, आज हाम्रो बुढाको अचारको ओपनिङ मलाई के अरे ओपनिङमा भनेर हाम्रो बुढाको अचार सम्झेर चाहिँ हजारौँ मान्छेहरू आउनुभएको थियो होइन। त्यो हजारौँ मान्छे मध्येमा म धेरैको नजरमा, म मात्र होइन हामी नै भनौँ न, धेरैको नजरमा हामी राम्रो पनि भयौँ र धेरैको नजरमा हामी नराम्रो पनि भयौँ। कसरी भन्नु न, सोसल मिडियाको जमाना छ, हामीलाई सोसल मिडियामा देखेरै साथीहरू, हाम्रो युट्युब फ्यामिली, टिकटक फ्यामिलीहरू सम्पूर्ण हामीलाई सोसल मिडियामै देखेर आउनुभएको हो नि त। किनभने त हामीले स्टार्टै सोसल मिडियाबाट गरेको हो नि त अचार त।
हो,
अब त्यस्तो हुँदाखेरि अब आज जसले हामीसँग फोटो भिडियो खिच्न पाउनुभयो उहाँहरू त ह्याप्पी, अझ म पनि ह्याप्पी, हाम्रो अनुहार छ नि त त्यहाँ, हामी त खुसी भइहाल्छौँ होइन। तर अब त्यो एकदमै त्यो रसमा अब सबैसँग त अनुहार हाँसेर खिच्न भ्याइएन नि त। अब त्यो नभ्याइँदा अब कतिले त बोलाएको पनि सुनिएन होला, त्यत्रो हजारौँ मान्छेमा जाउँ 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 हुँदाखेरि।
सुनिएन होला। त्यसको लागि चाहिँ एकदमै क्षमा है साथीहरू।
अब अनि कस्तो हुन्छ भने त्यो हुँदाखेरि अब खिच्न नपाउनेहरूको नजरमा चाहिँ हामी नराम्रो भयौँ क्या, कस्तो घमण्डी रहेछ, बोलाएकै सुनेन यसले भन्ने हुन्छ। तर आजको दिनलाई चाहिँ तपाईँहरूले पनि बुझिदिन पर्यो क्या, बुझ्नु भएन कस्तो रस थियो भगवान्।
होइन त्यो त बुझ्नुहुन्छ, बुझ्नुहुन्छ है, बुझ्नुहुन्छ।
म त त्यो स्कुलमा पनिसमेन्ट पाएको जस्तो भएको क्या, गलेर यसरी बसेको छु है, उठ्दिनु न, उठ्यो फेरि बस्छु, बस्न त्यो टिप्ने बेला चाहिँ बस्छु कि फेरि फोटो खिच्नु उठ्दा बस्दा त्यो सरले होमवर्क किन गर्नेस् भनेर होमवर्क लगाउँछ नि, त्यस्तै यो कमर त कस्तो हुँदो रहेछ भगवान्।
यो भनेको हाम्रो माया हो क्या नानी, एकदमै।
अनि त्यही पनि अनि लास्टमा त अति भएर म त हल्लिनै नसकेर क्या, अनि यसरी कार्टुनको छेउमा यसरी बसेँ, ल आउनु यसरी नै पोच, फेरि हाँस्नै पर्ने हुन्छ साथीहरू, हाँसेन भने त आफ्नो मुख नराम्रो आउँछ नि त। फोटो खिच्ने बेला चाहिँ हाँस्नै पर्ने हुन्छ है, नराम्री देखिन्छ साथीहरू होइन नहाँस्दाखेरि। स्वर चाहिँ यस्तो भएको छ यति, ओहो हो हरेक माल जस्तै चलाइदियो नि त हौ। बुढाको अचार आयो प्लास्टिक खोलेर क्या, प्लास्टिक यसो खोलो फुमर आयो बुढाको अचार। तर एकदमै रमाइलो पनि भयो साथीहरू, सोचेको भन्दा राम्रो भयो। तपाईँहरूको साथ सपोर्ट यस्तै रहिरहोस् होइन।
हाम्रो चाहिँ मेन उद्देश्य पनि कस्तो पनि थियो भने नि साथीहरू, अब हाम्रो यो अब बुढाको अचार त हाम्रो इटहरीमा हो। इटहरीबाट अब टक्कै यता काठमाडौँबाट फोन गर्दाखेरि ओहो मलाई त भोलि नै चाहिएको थियो, विदेश पठाउनु पर्ने थियो भन्ने यस्तो कन्डिसनहरू एकदमै धेरै आएको थियो। अब हामीले इटहरीबाट त आजको आजै त पठाउनु भएन नि त। अब आज अर्डर गरेपछि हामीले कुरियरमा हाल्दा पनि 2 दिनको बादमा मात्र जान्छ, टाइम लाग्ने भयो। तर अब कमसेकम एटलिस्ट हाम्रो स्टोरै यहाँनिर काठमाडौँमा भइसकेपछि त काठमाडौँ भ्यालीभित्रबाट काठमाडौँ भक्तपुर भन्ने बित्तिकै त इनड्राइभमा भ्याच्च थिचेर 2 घन्टा भक्तपुरै भयो भने त 1-1.5 घन्टामा त पुग्ला नि त। सजिलो हजुरहरूको लागि सजिलो होस् भनेर पनि हामीले चाहिँ यहाँ खोल्नुको उद्देश्य चाहिँ त्यो पनि हो है साथीहरू।
सजिलो भयो।
अब त हजुरहरूलाई झन् सजिलो होइन, इनड्राइभ पनि के गर्नु छ, काठमाडौँ मलमा घुम्दा घुम्दै बुढाको अचार भने किन्ने झोलामा हाल्ने कुदिहाल्ने साथीहरू। ल त्यो यो गलेर पापै भएको छ, म अब म त भोलि उठ्दिनँ होला साथीहरू।
ढिलो उठ्ने।
होइन यत्रो दिन थियो बिहान सेड्युल के भएको थियो भन्नु न, बिहान उठ्ने है, उठ्दा चाहिँ फ्रेस, उठ्ने बित्तिकै मेकअप गर्ने, ल्याप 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 दल्ने, अनि हिल लाउने, अझ हिल भन्दैछु।
ल यहाँ हेर्नु न, यहाँ खुट्टा।
बुढाको अचारको लेखेको टी सर्ट सबैले लगायो, तर डब्बा मैले मात्र बोकेको थिएँ साथीहरू, बुझ्नुभयो नि। यहाँ डब्बै देख्नु सक्नुहुन्छ साथीहरू, डब्बा मैले मात्र बोकेको थिएँ है। अनि ला के भन्दै थिएँ भुलाइदियो फेरि हो,
डब्बा मैले मात्रै बोकेको थिएँ,
डब्बा मैले मात्रै बोकेको।
त्योभन्दा अगाडि अर्कै कुरा भन्दै थिएँ क्या मैले।
म एक्स्ट्रा आएको थिएँ, त्यो त
हरेक माल ट्याक्सी
ला ला
अगाडि हो।
एक्स्ट्रा भन्दै थियौ तिमीले।
ला बिर्सेँ त साथीहरू भ्याट्टै। ए सम्झिनँ कि म, ए ला
ल
सम्झे सम्झे जस्तो हुने कि फेरि बिर्सिहाल्ने। ल त्यही हो साथीहरू होइन। अब ए मेकअप अनि बिहान उठ्ने फ्रेस हुने, ल्याप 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 दले राम्री भएको फिल हुने।
मेकअप मेकअप
यो होटल छोडौँ, यहाँ बाटो निक्लेदेखि त न बस्नुको टुङ्गो छ न खानुको टुङ्गो छ, हिँडेको हिँडै हिँडेको हिँडै। अब काम गऱ्यो भनौँ भने नि भारी पनि बोकेको छैन, अब बसौँ खाम भन नि फुर्सद पनि छैन। त्यस्तो रस हुँदा हुँदै आज चाहिँ हामी टक्क लगाएर हामी फुर्सदमा छौँ साथीहरू।
पानीको भरमा काम गऱ्यौँ आज।
त्यही भएर म भोलि उठ्दिनँ होला, भोलि त घोडा बेचके सोएङ्गे। ल त्यही हो साथीहरू, हामी एकदम खुसी छौँ। आशा छ हजुरहरू पनि खुसी हुनुभयो होला है त। मन नदुखाइदिनु होला। आजको दिनमा हामी फोटो खिच्न पाएनौँ भनेर। मेरो आयु लामो छ साथीहरू, म छिटै मर्नेवाला छुइनँ, म धेरै लामो जिन्दगी जिउनेवाला छु। एक न एक दिन हाम्रो भेट भइ नै हाल्छ। त्यस्ता फोटोहरू त फर्की फर्की खिचौँला है। अनि अनुहार त्यही हो मेरो, चिनिहाल्नुहुन्छ हजुरहरूले, चिन्नुहुन्न भने पनि यसो यस्तो दायाँ बायाँ देखाएर यसो चिनाइदिनु होला। अब भेट्नुपर्छ। अब भोलि त भ्लग बनाउन पनि सक्छु कि सक्दिनँ थाहा छैन, स्वरै त गइसक्यो। अब स्वर निक्लेको खण्डमा म बनाउँछु, गर्दै भए पनि बनाउँछु। इसाराले इसाराले भयो, इसारा भन्दा त निक्लिँदैन त, सम्झने भनेको इसारा गर्ने।
कसरी
इसाराले भए पनि बुझ्दिनँ होला साथीहरू है। ल नमस्कार, भेट्नुपर्छ अब भोलिको अर्को नेक्स्ट भ्लगमा। भोलि नै नआए पनि नेक्स्ट भ्लग त आउँछ। आजको लागि चाहिँ भिडियो यति नै। आफ्नो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला, मन नदुखाइदिनु होला, सधैँ माया गरिदिनु होला। बाई बाई साथीहरू, गुड नाइट, लभ you.